पुरै अङ्गलहरू मारेर चुम्माहरू पनि त खानु पर्यो।
म बुढो हुनु चाहदिनँ पनि हुँदिनँ।
तारै तारा छ त अन्त। वा के के हो यहाँनिर भुरुरु आगो बलिरहेको छ। कस्तो चाहिँ छ मुमा? भाडा लिँदैन तपाईँले? नेपाली हो। हेलो नमस्ते फ्याबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हामी जाँदैछौँ सन्डे आउटिङ है, पुरा फ्यामिली एन्ड भरोदा, मिस्टर भरोदा कति दिनको बाद।
नमस्कार सबै युट्युब फ्यामिलीलाई धेरै दिनको बादमा।
यस म्यारी नमस्ते। यस अनि यहाँ चाहिँ छ हाम्रो आम्ला।
नमस्ते।
आम्ला नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
आज मम्मी पनि जानुहुँदैछ मुमा है। एन्ड यहाँ छ ढोलु, एन्ड यहाँ छ हाम्रो बुवा एन्ड आनी।
नमस्ते।
यस अनि यहाँ छ हाम्रो भाइला। ओ भाइला, आज चाहिँ हामी जाँदैछ मुन्थुङ भिलेज, यत्तिकै रमाइलो गर्नु है त। ल let's go. बबिदालाई पनि भनेको थिएँ, बबिदा अलिकति नभए पनि भयो। अन्त त्यहाँदेखि मैले कसलाई भनेको थिएँ भन्दा घिसिङलाई पनि भनेको थियो, घिसिङ पनि नभए पनि भयो है। त्यस्तै हो, हल्का रमाइलो गर्नु होइन, त्यस्तै हो। कोही कोही बेला आउटिङ यसो मुमाहरूलाई पनि त होइन वाक्कै हुन्छ घर बस्दा बस्दा, त्यस्तै हो है। यस हाम्रो मुमा बुवा अरू पार्टीहरू चाहिँ यसमा हुनुहुन्छ है। यो के अरे गाडी इको होइन, इकोमा।
इको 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 रहेछ।
अनि हामी चाहिँ यहाँ है भरोदा म एन्ड ढोलो
यस
भरदाको थारमा हामी
एन्ड हाम्रो के अरे तसी। भरोदाको थारमा निकै दिन बाद उठ्दाखेरि नै मजा नै आउने भयो।
यस
अन्त तपाईँहरूको त भयङ्कर भयङ्कर छ त भ्लगहरू त, अन्त भयङ्कर छ त डान्सहरू त, अन्त पुलतिर त भयङ्कर छ डान्सहरू।
सुपर छ है। हल्ली मात्रै दिएको दुई तिन
हल्का हल्ली मात्रै दिएको के हो सालोले फेरि चिप्सको अफरहरू गरिदिइहाल्छ हेर्नु नि।
हल्दीमा मात्रै तहल्का मचाएछ भर्दा
ले
Yes yes, thank you.
Uncle ए भन्छ ल क्या।
मालिकालाई अङ्कल फेरि
ल त त्यसो भने हामी लाग्यो है त सर है। Okay then let's go to Hong. आज चाहिँ हाम्रो सालोको नयाँ थारमा के अरे यो 5 डोर थारमा जानु पर्यो भनेर सोचेको थियो, तर सपना सपनै भयो है। सोनामाको चाहिँ आफ्नो पर्सनल कामले गर्दा बिहानै गान्तोक जानुभयो नि त, नत्र भने आज नयाँ दुईवटा थार हुन्थ्यो, एउटा 5 डोर थार हुन्थ्यो, एउटा 4 डोर थार हुन्थ्यो। ए यो पनि 5 डोरै त हो, दुईवटा यहाँ दैलो अगाडि पछाडि दुईवटा, लास्टमा डिक्कीले गर्दा 5 डोर। आमा आमा भरोदाको 5 डोर थार र अर्को नयाँ 5 डोर थारमा जानु कस्तो मजा आउँथ्यो होला है। आज चाहिँ उडाइदिनु पऱ्यो भनेको थियो, खतम भयो नि। त्यस्तो हुँदो रहेछ है। तर हाम्रो प्लान पनि अहिले अचानक भएको, अघि भर्खरै मुमाले कहीँ लैजान हौ भन्नुभयो नि त, हुन्छ हिँड्नु नि त भनेर चाहिँ आउटिङ मिलायौँ हामीले होइन। अनि त्यहाँ टक्कै फोन सोन गरेर हामी जाने जग्गा के भयो भने हामी बिर्सिन्छौँ।
मुन्थुङ भिलेज।
सरी मुन्थुङ भिलेजमा चाहिँ हामीले खानाहरू सबै अर्डर गरिरहेको छौँ। अनि यता माथि मम्मीलाई पनि भन्यो, मम्मी के गर्ने, मम्मी पनि जाने हो। अनि सबैजना जाने जाने भएर चाहिँ हामी सट्टै हिँडेको क्या होइन भरो त।
बस हजुर, गएर अब मुन्थुङ भिलेजमा के के हो बजाउनु पर्छ, सोरसार हो, सोरसार बाबा।
आज बजाउने नै भयो मुन्थुङ भिलेजमा। सोरसारे हो ओके। अनि निकै अगाडि त गएको थिएँ हामी मुन्थुङ भिलेज है। अनि योपालि चाहिँ अब मैले जुन चाहिँ हुन्छ नि जान्छु भनेको जग्गामा चाहिँ म पुग्दैछु योपालि चाहिँ। सधैँ चाहिँ जहाँ पनि जान्छु, आउँछ है तपाईँहरूकोमा नेक्स्ट टाइम आउँछ आउँछ भनेको थियो नि त हामी होइन, कन्फर्म भनेको थियो। तर त्यो जुर्दै जुर्दैन थियो, आज चाहिँ ठक्कै जुर्यो है।
यस
आज चाहिँ मुन्थुङ भिलेज जानु जुर्यो है हाम्रो। अन्त मलाई चाहिँ अर्को जग्गा चाहिँ कहाँ जानु मन परेको छ भने यो पिपल क्याम्प छ नि, त्यहाँ चाहिँ हामी नेक्स्ट टाइम कुनै दिन हामी टिम पुरै गएर बसौँ है त। तपाईँहरू जानुभयो नि कस्तो लाग्यो?
हजुर, एकदमै मजा गरेछ मालकिनहरू एकदमै राम्रो।
मालिक मालकिनहरू कस्तो लाग्यो? राम्रो छ। मेन चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ अरूभन्दा सबैभन्दा बेस्ट चाहिँ के लाग्यो भने लुगाफाटा जुन चाहिँ हुन्छ नि हामीले युज गर्ने, ओढ्ने ओछ्याउनेहरू हुन्छ नि, एकदम क्लिन सफा है, पुरानै छ भने एकदम वास गरेको हुन्छ होइन, त्यस्तोमा त मजा नै आउँछ ल्यान्डिङ।
हजुर हजुर
अब हेरौँ भोलितिर पनि छ हाम्रो त्यस्तै एउटा है गर्नु लागेको छ, त्यो भोलिको भ्लगमा बताउँला त्यहाँ कस्तो हुन्छ के हुन्छ, त्यहाँको नि एक्सपिरियन्सहरू सेयर गरौँला हजुरहरूसँग होइन, त्यस्तै हो। त्यो भन्दा भन्दा हामी यता 12 माइल क्रस गरेर निकै तल आइसकेको छ। यसलाई के भन्छ भन त?
यसलाई अब पुदुङ आइपुग्न आँट्यो अब।
ए यहाँ मजाको मनुष्य पनि छ हेर्नु, कति ब्युटिफुल। पुदुङ धेरै नजिक नै आइसकेको छ हामी है। अस्ति चाहिँ हाम्रो युट्युब फ्यामिलीहरू धेरै जानुभएछ मुन्थुङ भिलेज है। अनि उहाँहरूलाई चाहिँ मतलब जाँदाखेरि हुन्छ नि पुरा एकदमै कन्फ्युज भएछ कसरी जाने मुन्थुङ भिलेज भनेर होइन। अलिक होइन बन्द गर्नु त होइन होइन। अनि अहिले चाहिँ हामी यो के अरे एक्ज्याक्टली पाला ब्रिजमा आइसकेको छ। अनि यो पाला ब्रिज हुँदा हुँदै जाने हो। अनि कहाँबाट चाहिँ हामी त्यो मुन्थुङ भिलेज एन्टर गर्छ त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु है त। पाला ब्रिज सक्यो हामी है, यहाँबाट सट्टै जाने हो उकालो, अलिक माथि पुगेर देखाउँछ है। पाला ब्रिजबाट चाहिँ तपाईँहरू यो रोड एकदमै नछोडिकन कन्टिन्यू जानु पऱ्यो अलिकति अगाडिसम्म है। नजारा यस्तै छ है। ब्रिजदेखि तपाईँहरू सिधै यो कन्टिन्यू रोड आउनु भयो भने यहाँनिर लेखेको छ बारगोलाई, यहाँबाट चाहिँ अलिक माथि जानुपर्छ। सायद हामी यो पाला ब्रिजदेखि मेरो ख्यालमा 1 किलोमिटर होला सायद होइन, 1 किलोमिटर है।
1 किलोमिटर छ।
अस्ति चाहिँ धेरै नै हाम्रो युट्युब परिवारहरू आउनु भएछ, तर उहाँहरू धेरै नै कन्फ्युज हुनुभएछ। तर मैले डिस्क्रिप्सनमा नम्बर हालिदिएको थिएँ, त्यसले गर्दा उहाँहरू सोधी खोजी गरेर पुग्नु भएछ। अनि अहिले पनि डिस्क्रिप्सनमा नम्बर हुन्छ, तपाईँहरू आउनु चाहनुहुन्छ भने है त्यहाँबाट कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। त्यही नै हो कुरा चाहिँ। अब माथि कहाँनिर हो त्यो पनि सट्टै देखाइदिन्छु म हजुरलाई। अनि अल्छी नमानिकन हेर्नु होला हजुर यो भ्लग होइन, खुसी खुसी भएर, म जस्तै क्या ह्याप्पी ह्याप्पी भएर होइन भरो त।
ह्याप्पी ह्याप्पी
हल्का अन्त एउटा गाना साना छैन,
गाना साना जङ्गल जङ्गल पत्ता चलाए चट्टी पेन फुल खिलाए त्यस्तै छ।
पत्ता चला हे चट्टी पेनका फुल खिला हे। ए भनेपछि तपाईँले पिपल क्याम्प सुन्नु नि, पिपल क्याम्पको भ्लग अरे भनेपछि।
अब जङ्गल, अब यो जङ्गल देखेर गीत गाइदिएको सर, जङ्गलमा के गीत गाउनु
ए हो, मुगली मुगली कि बाँसको उयसमा खेल्दिने पिङ हँ?
जङ्गल खेल्दिनुपर्छ, खेल्दिनुपर्छ।
ल हामी बात गर्दा गर्दै बातको धुनमा यहाँ हामी ठक्क आइपुग्यो। हामी पार्किङमै पस्छ गाडी, सट्टै ओह्रालो हो यहाँबाटै होइन। हाम्रो पार्टीहरूलाई देखाउँ पछाडि।
ओके।
ओके हामी चाहिँ उफ धुलो हल्का ल है त मुन्थुङ भिलेज आइपुग्यो है हाम्रो सेकेन्ड गाडी। यहाँ अलिकति म्याडमलाई खोलिदिउँ पहिला, अलिकति गाडी घुम्दैछ। ओके भयो भयो। यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ आज। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
हजुर भाइ।
ल मालकिनलाई टक्कै खोलिदिएको छु, यहाँ म्याडमहरूलाई पनि खोलिदिनु पऱ्यो स्याट्टै। लु कतिको चाहिँ मजा आयो हौ तपाईँहरूलाई?
एकदम फुल।
फुल मजा म्यारी मजा आयो। ल हुनुहोस् बिस्तारै, लु जाउँ त गाडी मजाले चेपेर ल,
बिस्तारै आउनु, टाउकोहरू ठोक्छ।
रिल्याक्समा रिल्याक्समा
बोजू पार्टीहरू बिस्तारै आउनु। मम्मी आऊ।
ल हुनुहोस्। सालो यहाँ सबैभन्दा यङ र सानो त तिमी नै लेखेँ, अब बलियो तिमी नै छ, अब यङ ब्लड हो, अब एकछिनमा आजै छ भारी। ल पर्ख है।
राम्रो ल्याउनु पर्ने थियो अस्ति भनेको भए भन न।
मम्मीलाई बोक्नुपर्ने सिन
टाउको ठोकिन्छ याद गर्ने नि, टाउको ठोकिन्छ।
ए त्यसरी निचाऱ्यो भने त बुवा अन्त झर्नु कहाँ सक्छ त, बुवाले निचारिदिँदा फेरि ओह्रालो। के गर्नु मम्मी बोक्नु? ल मम्मी चढौँ ढाडमा ढाडमा। के हो मम्मी हो, के हो यो?
कहाँ चढ्नु? सुपारी हो। फ्याँक न अब।
आमा यत्रो बिखमा सुपारी खाने त मम्मी जान्छ है जिन्दगी।
लुस्नु मात्रै हो।
हेत्तेरी। ल यहाँबाट देखाउँ हजुरहरूलाई, लामोबाट जाउँ न, यहाँबाट हिँड्दा पनि भइहाल्छ, हिँड नि यहाँबाट जाउँ।
उनीहरू हिँड्नु सक्दैन, अलिक चिप्लिन्छ होला नि त।
कहाँ चिप्लिन्छ हौ
होइन, म यता पनि जान्छु ल। म त मम्मीलाई समातेर ल्याउ त।
यस्तो जवानीमा नि? अनि यताबाट हिँड्छु भन्यो भने त अन्त मान्छे त तर्सिन्छ त, आउनु नि।
अनि समात्नु पर्यो नि त।
त्यट जवानी जाने मन हसिना दिलरुबा जस्तो देख्छ, देख्दा फेरि अन्त यतिमा नि हिँड्नु सकेन भने त अन्त खतम हुन्छ नि। ए लड्छु होला भन्दा जाने हो फेरि। दिदी बहिनीको माया कति छ, बहिनीले दिदीलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदा ल्याउनु हुँदैछ हो।
यताबाट जानु भने
पहिला यङमा चाहिँ दिदीले बहिनीलाई दोहोऱ्याउनु हुन्थ्यो, अहिले बुढेसकालमा बहिनीले दिदीलाई दोहोऱ्याउनु हुँदैछ।
उही त हो मेरो।
त्यो खासै दिदी बहिनीको माया प्रेम भन्ने कुराहरू छ क्या है।
यस्तो हुन्छ भन न।
यस्तो हुन्छ है त। ल अब यो के अरे समरमा एकदम हजुरहरूले स्विमिङको मजा पनि उठाउन सक्नुहुन्छ। हेर्नुहोस् एकपल्ट फेरि हजुरहरूलाई नजारा यहाँको है, मुन्थुङ भिलेजको। यहाँनिर मजाले अहिले आगो ताप्नुपर्छ हामी इभिनिङ टाइममा होइन। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? हुँदैछ हल्का? के को लागि हो यो? ए सिँढीको लागि। ए ओके, यहाँ टक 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 सिँढीबाट गएर चाहिँ माथि बटरफ्लाईमा छ्यास्सै फोटो खिच्ने होला होइन। लाइट अन भएपछि चाहिँ एकदमै ब्युटिफुल देखिन्छ है। यो लाइट हुँदा ब्युटिफुल देखिन्छ, यो सबै नै क्या हुन्छ नि, अब एकदमै ब्युटिफुल देखिन्छ। कता बस्ने हामी?
यहाँ बाँसमा बस्ने रे भैया, बस्नु सक्दैन रे उनीहरू।
यहाँ बस्दा नि हुन्छ, यसमा बस्ने हामी खरको घरमा। के दामी हो, वाह।
भइरहेछ।
कस्तो लाग्यो मुमा? लु भनिदिनु पऱ्यो अलिकति।
फ्यान्टास्टिक।
ओके छ।
एकदम दामी।
आनीलाई कस्तो लाग्यो? पक्का होला नि।
पक्का।
म्यारी कस्तो दामी हो। ल यहाँ सोधौँ अब हाम्रो बुवालाई पनि है। बुवा कस्तो लाग्यो? नाइस छ। दाजु कस्तो लाग्यो? दाजुको नाम चाहिँ के पर्यो?
दिलकुमार।
दिलकुमार दाजुलाई पनि एकदम भ्लगमा welcome छ। अब यो पुरा एकदम भ्लग चलिरहेको छ। सबैजनालाई के मेसेज छ कि तपाईँकोबाट?
राम्रो रहेछ, फर्स्ट टाइम आएको यो जग्गा कि, अब यो होमस्टे रहेछ, फर्स्ट टाइम आएको, तर राम्रो लाग्यो।
भनेपछि आज भाडा लिँदैन तपाईँले? लिँदैन। एकदमै राम्रो लाग्यो अरे आज दाजुले लिँदैन अरे हो, त्यो पनि राम्रो हो कुरा हो। त्यो कुरा सुनेर भरत दाइ त गर्दै हाँस्दैछ फेरि यहाँ हो।
के भन्छ भन्छ अन्त सलक सलक
नमस्ते मालकिन, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आमामा झन् ब्युटिफुल हुनुभएछ तपाईँ त। केले? विन्टरले हो?
बसन्तको ब्लग आएर होला
ए हो। ढोलु लडीबडी। अँ पुरा जम्पिङ हो नि त यो त। अन्त
चुट्यो भने बुई जम्पिङ गरेर म जम्पिङ गरेँ भने त चुट्टिन्छ।
कहाँ चुटिन्छ हौ? चुटिने होइन नि यो, चुटिने कहाँ हो त यो?
ओइ ठिक छ अन्त
पुरै अङ्गलहरू मारेर चुम्माहरू पनि त खानु पर्यो। चुम्मा छैन, चुम्मा छैन।
कति वर्ष बाद। छैन
लाउनु
जुम्मिङ आन्टी, म तपाईँलाई फोटो खिचिदिन्छु।
ल है त। अब हल्का रमाइलो गर्ने, अब के के कुराहरू खाने हो यहाँ हामी। अब यसो त्यसै अब हुन्छ नि टाइम स्पेन्ड गर्नु होइन, हरियालीहरू हेर्नु, रिल्याक्स, अनि त्यही खानापिना खानु, त्यतिको लागि नै आएको हो यहाँ चाहिँ। कति ब्युटिफुल छ यहाँ मुनि चाहिँ रुमहरू छ पुरा होइन, मैले अस्ति देखाएको थिएँ हजुरहरूलाई, दामी दामी रुम्सहरू छ। कस्तो लाग्यो मम्मी? दामी छ, मन पर्यो? ओके, कस्तो चाहिँ लाग्यो अनि?
मेरो खेर
हो अन्त मान्दैन तपाईँ?
डान्स गरेर
लु मम्मीको खिच्दिनँ अरे यहाँ, लु के गर्नुहुन्छ?
फोटो खिचिदिनु अरे।
दामी दामी ब्याग ढल ढल बुङ्गै बुङ्गै। यस, यो हो नि त, यसलाई पो भन्छ त मजा मस्ती भनेर। आम्ला त पुरा रिसा त ऊ, हेर्नुहोस् एकलौता छोडा। के खिचिदिनु अरे ममा?
फोटो खिचिदिनु भनेको नि।
फोटो त किन खिच्नु, भ्लगमा पुरा आउँदैछ त अन्त। ल फोटो सेसन ल यहाँ नि, यो फोटोले त तपाईँको त हतालिन्छ है मान्छेहरू।
लु भयो।
यस्तो हो अनि।
आमा के भएको? अबि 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 बसन प्लिज,
अलिक राम्रोसँगले सिरानी लाउनु, सिरानी अन्त।
बसन बसन प्लिज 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 बसन।
ल ल अलिक माथि आउनु।
ला बेल्टहरू पनि अड्केर।
अब यस्तो हो अनि।
मार्ने रहेछ आज मलाई यिनीहरूले। ढल्किन्छ त सिरानी हेर्दा।
लु ममा जानु बस्नु नि।
म हेर्नु त पऱ्यो कस्तो आँटिलो।
अँ यसरी हिँड्नु नि, केही हुँदैन, मजा आउँछ त अन्त।
मामी बहिनी आउनुहोस्।
पुल पनि दामी है, वाह दामी हुने रहेछ हेर्नु। अहिले त ठकठक जानु सक्छ हामी, भोलि पर्सि चालु भएपछि चाहिँ अलिक साह्रो पर्छ। ए होइन, इजी रहेछ, यहाँसम्म पनि आरामले आउनु सक्ने रहेछ, हाम्रो लागि ठिकै हुने रहेछ, एकदमै मस्त। यहाँसम्म हुने रहेछ पानी, यति यतिसम्म मजाले खेल्नु सक्ने रहेछ। वाह, समरमा आउनुपर्छ है स्विमिङ गर्नु, दामी। अस्ति बनिँदै थियो हामी आउँदाखेरि, अहिले ओके भइसकेको छ। आज अलिकति सफा गरेर पानी मात्रै रिफिल गर्नु रहेछ है। अस्ति हामी बसेर मजाले यहाँ खानापिना खाएको, खानाभन्दा नि स्न्याक्सहरू थियो। आज चाहिँ हाम्रो फुल लन्च छ है, 9 जनाको लागि हाम्रो। यहाँ बसेर खाने हो कि कहाँ बसेर खाने हो? यहाँ बसेर खाँदा पनि भयो आरामले मस्त होइन,
बस ढुङ्गामाथि बसेर खानु।
ढुङ्गामाथि बसेर खाँदा पनि भयो मजाले यहाँनिर हो। सिम्पल छ यी। यहाँबाट हेरौँ न, के दामी छ हेर्नु नि अन्त है। यहाँ रुम छ एउटा, त्यहाँ तल दुईवटा, तिनवटा, चारवटा, त्यस्तै होला, चार पाँचवटा होला सायद है। मैले काउन्ट चाहिँ गरेको छुइनँ, त्यस्तै चारवटा कि पाँचवटा होला सायद। गाना पनि त गाउनु पर्यो।
गाना के गाउनु?
पंछी बनू उड़ता चलूं मस्त पवन से, आज मैं आजाद हूँ मस्त पवन से भन्छ होइन।
फेरि गीत गाउँदा बसन पन्छी बन्नु गीत गाइदिनु पिङ्की आन्टीलाई।
हँ? मलाई ममा लाउँछ, ममा गीत गाउनु त पन्छी बन्को भन्ने।
पंछी बनू उड़ती फिरू मस्त गगन में, आज यहाँ ठंडी हवा मस्त पवन में।
अझै छोड न अगाडिबाट पिङ्की आन्टीको निकालिदिउँ भनेको पुतली।
वाह, ल दामी दामी छ नि अन्त। यस्तो भित्र टक्क आएर बस्नु कस्तो मजा आउँछ हेर्नु नि अन्त हो। सट्ट अन्त यतानिर फोटो नै खिचेको हुँदैछ है।
तपाईँहरू बस्दा चाहिँ अलिकति मिलाएर बस्नु ल, यसो मङ्गलैमा बस्नु।
खै छोडा त, म मुमालाई मिलाइदिन्छु, मुमालाई मिलाइदिन्छु, पक्र त।
मैले पो ब्यालेन्स मिलाइदिएँ।
भएन यो?
भएको छैन, भएको छैन।
ब्यालेन्स मिलेन भने चाहिँ फेरि।
कस्तो छ नि तपाईँको, सिधै यस्तो नि, यसरी यस्तो गर्नुपर्छ पहिला खुट्टा यसो गरेर पस्नुपर्छ। पस्नु नि, टाङ फाल्नु, टाङ फाल्नु नि। बसि नहाल्नु है ढ्याच चाहिँ। यो गर्नु।
बस्नु त अब।
ल्यान्डिङ, ल्यान्डिङ हो, पुरै पुरै ल्यान्डिङ, ल्यान्डिङ गर्नु नि, टाउको लडाउनु नि टाउको।
खुट्टा चाहिँ अनि?
खुट्टा पनि ल्याउनु नि माथि अन्त।
बि लड्छ होला बसन।
लड्दैन हौ।
खुट्टा यतिकै।
माथि ल्याउनु नि, लड्दैन, ल्याउनु त माथि ल्याउनु, खुट्टा ल्याउनु नि माथि। ल्याउनु, राख्नु। ल, अर्को पनि ल्याउनु, अर्को पनि ल्याउनु। भयो त अन्त। ल।
लड्छ ममा।
कहाँ लड्छ हौ? छोडिदिनु, छोडिदिनु, लड्दैन। यो लड्ने कहाँ हो त यो? लड्दैन, लड्दैन, छोड्नु नि, लड्दैन। लड्दैन। ल,
लड्नु आँटेको।
रेली, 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 अब सिधै। चढ्नु नि।
मलाई देखेर पिङ्की नै डरायो।
के हुन्छ? के पनि हुँदैन। म्यारी, म्यारी, खोइ नसुत्ने त्यो छ।
मजा त मजा आउँछ रहेछ।
मजा आउँछ नि।
है?
अँ, कहाँ लड्ने कहाँ हो त हौ त्यो अन्त? अब जबरजस्ती पल्ट्यो भने त लड्छ नि अन्त। यहाँ बस्छ नि भयो मजाले रिल्याक्समा है। बुवालाई पनि मजा आएछ। वाह, टाँसीले इन्जोय गर्यो बरु मजाले।
अघि झन्डै घोप्टो परेको नि फर्स्टमा त।
यस्तो मिलेन नि।
जाउँ, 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 चिया पाक्यो होला, जाउँ चिया खानु।
ऊ डल्लोमा फोटो खिच्छ नि पिङ्की आन्टीले।
कहाँ? खिच्नु नि अन्त, यहीँ, यहीँ। ए, यस्तो भन्छ लड्छ।
कस्तो अशान्ति।
पिङ्की आन्टीलाई बेलुकासम्म हार्ट एट्याक दिन्छ होला यिनीहरूले।
हो त, म त यस्तो डर लाग्छ पुरा।
बस्नु न पिङ्की आन्टी। खुट्टा फारेर बस्नु न।
बस्नु नि, केही हुँदैन हौ। बस्नु नि, केही हुँदैन हौ।
खुट्टा फार्नु।
यहाँ लड्यो भने तपाईँको माथि त्यत्रो हाइटबाट कहाँ लड्छ? यहीँको यहीँ भुइँमा लड्दैछ, के हुन्छ अनि?
कहाँ हो, कहीँ लाग्यो भने?
लाग्यो भने त हस्पिटल लानु पऱ्यो नि अन्त। लु, खुट्टा उठाउनु।
म फोटो खिच्छु।
खुट्टा उठाउनु, यहाँ दुइटै राख्नु, अर्को पनि राख्नु। अँ।
अब हल्लाउनु हुँदैन म।
अब त कुदाउनु पर्छ तपाईँलाई चाहिँ यस्तो खालको ल।
बसन, नगर भनेको। छ्या, बसन। बसन दे। बसन, के भएको? आया, टाउको दुखेछ।
ला, टाउको पनि दुखेर हेर्नु। लु, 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 खिच्नु, खिच्नु।
एकछिन ब्यालेन्स गर्नु।
हाम्रो पार्टीहरू डराएर खतम। ऊ हेर्नु, म्यारी त कुल छ ऊ। म्यारीलाई हल्लाइदिन्छु ल म।
क्या मजा आइरहेको छ। फेरि क्यामेरा हराउँदो रहेछ नि त।
अँ, म्यारीलाई मजा आयो। खोइ कुल छ त म्यारी, खोइ लड्दैन त। अँ, गुड।
फर्किनु न हौ एकछिन।
दामी, दामी।
दिलकुमार राई हाम्रो दाई अनि हाम्रो भरत दा राई, दुईजना दाईको चाहिँ के हुँदैछ अरे?
फोटो खिचाइ हुँदैछ।
डर लाग्दो।
डर लाग्दो एकदम।
भाउजूले मार्दैन होला नि?
मार्दैन, मार्दैन।
लु लडी लडी बजाउनु है ल। चियाहरू भयो होइन? दाजुहरूले चियाहरू खाइ पनि सक्नु भइसक्यो। म चाहिँ सानो ड्रोन सट ल्याएको थिएँ, हजुरहरूलाई कस्तो लाग्यो होइन? म पनि अलिकति चिया पिउने हो। वा, के के हो?
French fries.
लौ त त्यसो भने ट्राई गरिदिउँ नि त हो।
ढुङ्ग्रो पाइहाल्यो त बसन।
पाएँ अरे? ओके ल, ढुङ्ग्रो खानुपर्छ त्यसो भने। ल सबैजना लिहे न फर्स्ट तिमीले।
बुवा मम्मी ओन्ली।
म पनि खान्छु अलिकति।
नो खाउ नै।
त्यही त।
थ्रीवटा मगाएको छ, थ्रीवटा मात्रै आउँछ।
ओके ल, ल है त, लिए है त। बढिया भाइलाई अलिकति उता। लडी लडी खाने हो, लडी लडी लिए है। बढिया। अनि अन्त कतिको बढिया हुँदैछ, कतिको चिउचिउहरू भयो?
दामी। यो अघि कुरै नगर्नु न।
बेला बेला लाइफमा मान्छेको जिन्दगीमा चिउचिउहरू भएन भने नि गयो मान्छे त्यतिकै कोमामा जान्छ। चिउचिउ हुनुको लागि चाहिँ
हार्टले ब्लड राम्रोसँगले पम्प गर्दैन अरे।
हार्ट जुन चाहिँ हुन्छ नि ब्लड भयङ्कर पम्प हुन्छ। आज तपाईँको पुरा पम्प भयो, हार्ट बेसी चल्यो नि त ढुकढुक। नाइस। खै छ
चिपेर पुत्तै लड्यो भने नि।
सर? यस्तो लिन जानुभएको? कतिवटा ढुङ्ग्रो? चारवटा ल। अँ, एउटा चाहिँ गुलियो खालको भनिदिनु नि, कमौलो ए के अरे कलिलो।
कलिलो।
ल thank you.
माथि लिनु भएको
अनि हाम्रो
खोजिदिएको नि त।
टिपट पनि कति दामी हो। वाउ, खोइ चिया? चिया चाहिँ छैन?
खाइसक्यो।
खोइ मेरो चिया?
चियाको कहिले हो उहिले?
ए दाजुहरूलाई दिएन फ्रेन्च फ्राईहरू?
दाजुहरूले थाहै त, दाजुहरू अन्त उयोहरू त सबैजना आफ्नो आफ्नो रिल्सहरू बनाउनुमा बिजी छ।
म दिइरहन्छु ल अलिकति ल, एक एकवटा ल।
मिठो भएछ, अझै एक प्लेट
अँ भन्नु नि के छ हौ त अन्त, लडी लडी पो छ त अन्त। यो खालको लडी लडी खिच्यो भने त अन्त लड्कीहरू पट्टिन्छ नभन्नु है मलाई फेरि। ल त हल्का एउटा आलु चिप्स चाहिँ खानै पऱ्यो फेरि।
लडी लडी छ। Thank you.
उहीँ अचारमा चोप्नु नि,
हुन्छ हुन्छ, thank you भाइ।
खानु नि हौ, मजाले सँगै बस्नु नि हौ। के छ र हौ तपाईँहरू?
फोटो खिच्दै
दिलकुमार दा त लडी लडी छ। Thank you.
Dilkumar दाले फेरि दिलकुमारी दिदी पठाइदिँदैन होला नि।
नपठाउ होला, नपठाउने।
नपठाउने दा? ओके आउनु न, बस्नु न हौ सबैजना, रमाइलो गर्नुपर्छ हौ। खाना त एकछिनमा खाउँ है, भरे भरे। अहिले स्न्याक्सहरू अझै माग्नुपर्छ नि त। मस्त हाम्रो यहाँनिर आगो पनि हुरुरु हुनै लागेको छ है। ल मगाइदिनु अझै एक प्लेट, अरू के मागेको छ?
चिकन ड्राई फ्राई भनेको छ।
ए हो ल। यहाँनिर हाम्रो के सुरु भयो हेरिहाल्नुहोस्। यहाँनिर भुरुरु आगो बलिरहेको छ। यहाँ त माथिबाट हेर्नुहोस् रुखको चेपचेपबाट के निक्लिँदैछ। वाउ, घामको नजारा, सनसेट। आमामामा दा अन्त आगो तपाईँ त है खत्रै छ त अन्त।
कालो भइदिएको धुवा भयो अरे कि मैले बाल्दिएको।
दामी दामी। आमामामा कस्तो मजा आयो हो, हामी त रिल्याक्स छ त हो अन्त आज त है।
कस्तो मजा आयो आएको भन्ने खालको
एकदमै मजा आइरहेको छ हामीलाई चाहिँ, तर दाजुलाई चाहिँ त्यति मजा आएको छैन भन्दैछ। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ लड्की नै छैन नि भाइ, दामी जग्गा यो त लड्की लिएर आउने जग्गा रहेछ नि भाइ भन्दैछ दाजुले फेरि हो।
मजा आइरहेको छ, म आगो हेर्दैछु,
होइन है, त्यस्तो चाहिँ जिस्केको भाउजूले मार्छ फेरि है।
दिलाइयो हजुर मजा
त्यसलाई हल्का हँसी मजाक त पायो नि त होइन,
हल्का रमाइलो।
पायो नि पायो।
हल्का रमाइलो। मजाले दन्क्यो त है आगो त है, हुरुरु गयो त है। अलिअलि केटाले होटल म्यानेजमेन्ट पनि अब पास गर्ला गर्ला जस्तो छ यहाँ, कि एउटै हातमा सब दुइटा प्लेट छ। भर त पक्रिनु पऱ्यो पहिला माथिको माथिको जान्छ, माथिको माथिको।
हजुर तेरिको
अँ फ्रेन्च फ्राई आउँदै आउँदैछ ल, तिन अझै भनेको छ कि प्लेट कि आउँदैछ दा ल।
ओके
ओके भाइ।
अलिअलि खाउँ, अझै आउँदैछ फ्रेन्च फ्राई ल।
भइहाल्छ भाइ।
अलिअलि यो चाहिँ जुठो मात्रै हाल्दै गरौँ भनेर ल।
तपाईँ खोइ तपाईँ लिनु नि,
मेरो पनि गर्दैछु हेर्नु नि। यहाँ बस्नु भन्दा मान्दैन, आगो ताप्ने हो ल।
भइहाल्छ भाइ।
के ल्यायो भाइ? फ्रेन्च फ्राई ल्यायो, म यहाँ देऊ दाजुहरूलाई ल। हाम्रो आउँदैछ नि त यहाँ,
त्यहाँ खनाउ कि अलिअलि अन्त यहाँ हाल न।
होइन अझै आउँदैछ त अन्त।
आउँछ आउँछ आओ सटै मिलेर खाउँ सबैजना होइन।
दामी। अहिले आलु मात्रै हुन्छ, चिकनहरू पनि फ्राई हुन्छ, के के छ त खानेकुरा अब लटक लटक खाने है।
ल मुलाको अचार खाउ न।
खै मुला त चम्चीले खान्छु म, चम्ची
अझ मैले बनाएको।
दामी छ यो अचार है।
चम्ची कहाँको लेखे त मुलाको अचारी।
लुगामा लाग्छ भाइ।
त्यति पिरो छैन जस्तो दामी बनेको छ है मुलाले है। म्यारी मजा आउँदैछ ल, गुड। सुन्नु नि, वाउ के मिठो चराहरू कराइरहेको छ। तर अलिक तलतिर चाहिँ के बिहा हुँदैछ के हुँदैछ, म्युजिक एकदम लाउड बजिरहेको छ, नत्र भने चाहिँ एकदमै साइलेन्ट। कति मिठो चरा कराएको है। अनि यहाँ हेर्नुहोस् हाम्रो अर्ग्यानिक आइपुग्यो हाम्रो थुङ्बा। वाउ, गरम गरम पानीले एकदम यसलाई भिज्दैछ अहिले होइन।
Wow nice हो।
यो छैन भने त कहाँ अन्त बस्तीमा आएर यस्तो पाएन भने त हुँदैन नि।
अनि यो तोङबा खानुको लागि चाहिँ योभन्दा अगाडि चाहिँ हामीले केही पनि खाए, मतलब स्न्याक्सहरू त खायो, तर यो तोङबा खानुको लागि चाहिँ हाम्रो यहाँ मुमा अनि मम्मीलाई चाहिँ अलिअलि राइस, फ्राई राइस गरिदिएको छ, त्यो खाएपछि मात्रै खाने भन्नुहोस्। अनि कुन सब नभयो?
छ त, उयो सबभन्दा ठुलो चाहिँ मेरो हो त्यो।
यस हो साँच्ची नै? ओके। अनि यहाँ चाहिँ हामीले के खाइसक्यो?
नागिन नागिन डान्स गर्छ अरे आनीले।
चिकन ड्राई फ्राई के के खाए खाए अब हो।
यो खाएर चाहिँ
यहाँ हाम्रो टाँसीले मजाले लिँदैछ फ्राई राइस। कस्तो छ हौ? बढिया छ। ओके।
कस्तो मिठो मक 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 घिउको बास्ना आउँदैछ, मक्खनवाला।
ए हो, ए मखनवाला रहेछ। Okay nice. ल अब एकदमै यो तातो छ अहिले त, अलिकति सेलाएपछि म पनि ट्राई गर्ने है त। गुलियो खालको छ भने दिनु भन्नुभएको थियो मैले, तर गुलियो छ छैन त्यो थाहा छैन।
ए ठुलो चाहिँ मेरो है।
यो तपाईँको हो? या यो चाहिँ बिग चाहिँ आनीको अरे।
अँ ठुलो चाहिँ।
यो खाएर चाहिँ डान्स गर्ने।
तिमीलाई चाहिँ खानु परिहालेको।
छिटो छिटो
अँ अलिकति के ट्राई गर्नु पऱ्यो नि, अर्ग्यानिक हो योहरू। जसो होस् हाम्रो यहाँ मालकिनले भयङ्करै दामी हामीलाई एकदमै राम्रो रेस्पोन्स दिनुभयो, एकदम हजुरलाई thank you very much है। अस्ति नै हाम्रो युट्युब फ्यामिलीहरू आउनुभयो होला, धेरै नै आउनुभयो।
अँ आयो त, ग्रुप आइसक्यो।
ए ओके। ल हाम्रो प्यारो प्यारो युट्युब फ्यामिलीहरू है, हजुर अस्तितिर भिजिट गर्नुभएछ, हजुरलाई एकदम thank you so much. हजुरहरूलाई फेरि आउनुहोस् होला यहाँ, मजा मस्ती गर्नु होला, इन्जोय गर्नु होला, त्यही त हो लाइफमा के छ र होइन। टाइम पायो कि इन्जोयमा निक्लिहाल्नु होला, तर अलिकति सेफ्टी गरेर निक्लिनु होला, बेसी उताउलोहरू पनि नगर्नु होला, त्यही चाहिँ हो।
यो चाहिँ मेरो।
फर्स्ट चाहिँ यहाँ हाम्रो आनीले उठाउनु हुँदैछ है।
अँ यो चाहिँ मेरो है।
ल
चेस, तिम्रो उठाउनु, चेस गरौँ न।
मेरो तातै छ नि त अन्त, ल पक्ड त आनीसँग।
पिल्सिन्छ होला हौ, हातहरू पिल्साएर नगर्नु है।
त्यो मेरो हो भन्दैछ, म त होइन, मेरै हो यो।
ल यस आज कि शाम आनीको नाम तान्नु पऱ्यो नि।
चेस तान्नु होला नि। आम्बो तान्नु कस्तो रहेछ।
आमामामा कडक मुनि हेर्नु नि, मुनि मुनि ऊ तान्नु नि यतिकै हुन्छ है, तर म जान्दिनँ है।
खान्छु ल, कस्तो हुँदो रहेछ नि। अलिकति तानी हेर्छु ल, कस्तो हुँदो कस्तो हुँदो रहेछ है।
आमामा कडक रहेछ दामी।
ए
यो एक ढुङ्ग्रो खायो भने त मान्छे सालाकै हुन्छ होला। खानुपर्छ बिस्तारै बिस्तारै, तर तातो भएर गयो यहाँबाट क्या भित्र डल्लै।
ए कुन कस्तो भयो जिब्रे।
यो त राम्रो त, कसको बुवाको होइन, बुवालाई गरिदिनुहोस् ठिकै नभए चिसो हुन्छ।
अँ दाजुको
ल
तातो रहेछ, जुठो लगाइदिएँ मैले।
हाम्रो डिएम साहबलाई अलिकति तोङबा
बुवा तोङबा खाँदै आगो ताप्दै नगर्नु है, प्रेसर हाई हुन्छ है, म भन्दैछु है।
कति खायो?
अलिकति चेस गरेर चुसेको नि कस्तो कस्तो हुँदो रहेछ।
अब लिनु नि, तपाईँले ल्याइदिएको खै त त्यहाँ तानेर भनिदिनु नि बुवा।
ए तातो खानु न म दाजु।
खान्छु नि एकछिन।
यहाँ अहिले होइन अरे बुवा, अहिले भरे लुकेर अरे बुवाले भनेको मतलब 3-4 ढुङ्ग्रो होला। ए